नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा। म सबैको तर्फबाट सदा जस्तै आज पनि एउटा लोककथा लिएर आइसकेकी छु। आशा गर्दछु यहाँलाई कथा मनपर्नेछ। आजको हाम्रो कथाको शीर्षक रहेको छ चङ्खेको चलाखी। आउनु सब कथा सुरु गरौँ है त। एका देशमा एउटा तन्नेरी थियो, उसको नाम चङ्खे थियो। सन्तानको नाममा ऊ आफू बाहेक कोही थिएन। कामको नाममा ऊ केही पनि गर्दैन थियो। दिनभरि सुत्नु वा गाउँ च्याहार्नु नै उसको काम थियो। जे भए पनि पेट त पाल्नै पर्ने भएकोले र आफ्नो र आफ्नो घरमा भुटेबाङ पोले पिँडालु केही नभएकोले यताउति ठगी गरेर छाक टार्ने गर्थ्यो। एउटै गाउँमा ठगठाग रहेर धेरै दिन बिताउन नसक्नेदेखि चङ्खे अब डुल्न थाल्यो। डुल्दा डुल्दै चङ्खे एक दिन अर्कै गाउँमा पुग्यो। दुई तीन छाक भोक्कै पर्दा चङ्खे हलचल गर्न पनि नसक्ने अवस्थामा पुगिसकेको थियो। चङ्खे पुगेको त्यस गाउँको मुखिया निकै दयालु थिए र पाहुनाहरूलाई मिठा मिठा खानेकुरा दिन्छन् भन्ने कुरा चङ्खेले पनि सुनेको थियो। त्यसपछि चङ्खेले जसरी भए पनि मुखियाको घरसम्म पुग्नु पर्यो भनी सोचेर सकि नसकी मुखियाको घरतर्फ लाग्न थाल्यो। यसरी मुखियाको घर नजिकै चौतारामा थकाइ मारी देउरालीलाई फुलपाती चढाएर मिठो मिठो खाना पाऊ भनेर वर माग्यो। यसरी चौतारामा वर माग्दाखेरि नजिकै काल्नामुनि घाँस काटिरहेकी मुखिनीले सुनिन् अनि उनले मनमा नै भनिन्, खालास मोरा मिठो मिठो खानेकुरा, खालि जो पनि मेरै घर ताकेर आउँदा रहेछन्। यति सोचेर उनी फेरि घाँस काट्न लागिन्। एकछिनपछि घाँसको मुठा बाँधिसकेर मुखिनी घाँस लिएर आउँदै गर्दा चङ्खे उपर खुट्टी लगाएर पिँढीमा बसिरहेको थियो। उता मुखिनीलाई घरमा पाहुना आएको छ भन्ने कुराको होसै भएन। घाँसको भारी गोठमा राखेर उनी खाना बनाउन तर्खर गर्न लागिन्। बेलुका मुखिया आएर खाना खाए। उनलाई पाहुना आएको छ भन्ने कुराको होस भएन। भात खाइसकेर चुट्न लाग्दा पो उनले चङ्खेलाई देखे अनि मुखिनीलाई चङ्खेलाई पनि खाना दिनु भनेर आफू माथिल्लो तल्लामा गए। मुखिनीले पनि एक थाल ठेट्ना मकै र नुनको ठिका ल्याएर चङ्खेलाई दिइन्। बिचरा चङ्खे मिठो मिठो खाने दाउले आएको ठेट्ना मकैको फेला पर्दा खिस्स परे। तर पनि भोकले चुर भएको बेलामा त्यही ठेट्ना मकै भए पनि चपाउन थाले। त्यसपछि मुखिनीले चङ्खेलाई सुत्नका लागि गोठमा ओछ्यान लगाइदिइन् अनि आफू भने मुखियालाई आफूलाई पल्लो घरमा रोटी पकाउन बोलाएका छन् भनेर बिदा लिएर हिँडिन्। यो कुरा चङ्खेले सुनिहाल्यो। मुखिनी हिँडेको केही बेरपछि त्यही गोठको छेउमा रहेको घोडाले चङ्खेलाई जिस्काउन थाल्यो। यो देखेर चङ्खेलाई साह्रै रिस उठ्यो अनि उसले छेउमा रहेको एउटा सिर्किनो लिएर घोडालाई हान्यो। यसरी हान्दा घोडालाई दुखेर घोडा उफ्रियो र घोडा उफ्रिएको आवाजले गर्दा मुखियाको निन्द्रा खुल्यो। यसरी निन्द्रा खुलिसकेपछि मुखिया के भयो भनी तल झरेर चङ्खेलाई सोध्यो। चङ्खे अब किन चुक्थ्यो र? घोडालाई सन्चो छैन, अघिदेखि उफ्रिरहेको छ, मलाई त निलुला जस्तो गर्दैछ भनेर चङ्खेले भन्न थाल्यो। मुखिया पनि घोडाको पिरले गर्दा चङ्खेलाई आफ्नो ओछ्यानमा पठाएर आफू चाहिँ त्यहीँ बसे। राति जब मुखिनी पल्लो घरबाट एक थाल रोटी लिएर आइन् र मुखियाको ओछ्यान नजिकै राखी पानी र बत्ती लिन भनी तल झरिन्। त्यसपछि चङ्खेलाई के चाहिएको थियो र भक्काभक बिरालोको टाउको जत्रो घाँस हालेर थालभरिको रोटी मुखिनीले बत्ती र पानी नल्याउँदै सखा पारिदियो। यो देखेर मुखिनी रिसले मुरमुरी। चङ्खे भने दङ्गदास पर्यो। मुखिया कता जानुभयो त? मुखिनीले रिसाउँदै सोधिन्। त्यसपछि चङ्खेले बेली विस्तार सुनायो। मुखियालाई भनेर ल्याएको रोटी सबका सब चङ्खेले चट पारिसकेको थियो। त्यसो हुनाले मुखिनी फेरि अघि रोटी पकाउन गएको घरमा गई अनि त्यहाँ पुगेर लडेको बहाना गरी मुखियालाई भनेर फेरि अर्को एक थाली रोटी लिएर आई। अनि मुखिया भने उता घोडालाई जाँच गरिहरी आफ्नो ओछ्यानतिर लागे। त्यतिकैमा मुखिनी घोडा भएको ठाउँमा पुगेर रोटी राखी र पानी र बत्ती लिन भनी घरभित्र पसी। पानी र बत्ती लिएर आउँदा त उही चङ्खेले रोटी चटाचट पारिसकेको थियो। यस्तो चाला देखेर मुखिनी रिसले रन्थरिन् अनि उता चङ्खे भने डकार्न थाल्यो। त्यतिकैमा उज्यालो भयो। मुखिनी पानी लिन भनेर पँधेरातिर लागिन्। एकैछिनपछि मुखियाको पनि निन्द्रा टुट्यो, तर उसले मुखिनीलाई देखेनन्। अनि चङ्खे भएको ठाउँमा गएको त चङ्खे रोइरहेको।
उसले किन रोएको भनेर सोद्धा मुखिनी बजैलाई के भएछ के भएछ, रोटी पकाउँदा पकाउँदै बित्नु भएछ र उतैबाट उहाँलाई घाटातिर लगेका छन्। मुखिया बाजेलाई उज्यालो भएपछि मात्र भनिदिनु भनेर मलाई भनेका थिए, अब कसरी भन्ने भनेर रोइरहेको। चङ्खेको यति कुरा सुन्दा मेरी मुखिनी भन्दै मुखिया भने घाटातिर दौडे। उता मुखिनी पानी लिएर आउँदा चङ्खेलाई रोइरहेको देखिन्। त्यसपछि उनले सोधिन्। चङ्खेले फेरि उही चालाले भन्यो, मुखिया बाजेलाई घोडाले टोकेर बित्नुभयो र गाउँलेले घाटतिर लगेका छन्। यो कुरा सुनेर मुखिनी पनि चोरापुत्ते फुकाल्दै रुँदै घाटातिर लागिन्। अनि चङ्खे भने हतपत्त घोडा कसाकस गरेर अर्को गाउँतिर लाग्यो। उता पुगेर उसले घोडालाई बेच्यो र बडो रवाफी तालले घुम्न थाल्यो। लुटको धन फुपूको सराध्य भने झैँ कति दिन हुन्थ्यो र। केही दिन त उसले बडो मजा गरेर खायो पियो, तर केही दिनपछि फेरि चङ्खे टाट पल्टियो अनि फेरि पहिलेका चालले नै चल्न थाल्यो। चङ्खे पुगेको गाउँमा एकजना बनिया बडो धनी रहेछ, तर सन्तानको नाममा आफू बुढाबुढी बाहेक त्यस घरमा एउटा मुसो पनि रहेनछ। त्यसपछि बनियाले चङ्खेको जिउडालदेखि यो अवश्य पनि ठुलै घरानाको हुनुपर्छ, अहिले दुःख पाएर आएको होला भनी ठानी उसलाई आफ्नो धर्मपुत्र बनाउने विचार गरेछ र आफ्नै घरमा राखेर छोरा झैँ पाल्न थाल्यो। चङ्खे पनि कामको नाममा वारीको सिन्का पारी नसाल्ने खालको मान्छे थियो। यसै हुनाले उसका हात गोडाहरू साह्रै राम्रा थिए र अनुहार पनि गोरो हुनाले ऊ निकै खानदानी झैँ देखिन्थ्यो। छोरा झैँ बसेको चङ्खेलाई अब के चाहिएको थियो र, मिठो मिठो खान्थ्यो र दिनभरि सुत्थ्यो। चङ्खेको यस्तो चाला देखेर बनियाले पहिला पहिला त नौलो छ, कोही चिनेको छैन, त्यसैले होला भनेर विचार गर्यो। तर महिनौ बितिसक्दा पनि चङ्खेले केही काम नगर्ने लक्षण देखेकोले अब यसलाई केही न केही काम त सिकाउनै पर्यो भन्ने विचार गर्न थाल्यो र बिस्तारै बिस्तारै काम सिकाउनका लागि अराउन थाल्यो। यसरी अराउँदा बनियाले यसो गर भन्दाखेरि चङ्खे उसो गर्थ्यो। यसरी चङ्खेले बनियालाई निकै हैरान पार्यो। चङ्खे एउटालाई बोलाएर लिएर आइज भन्दाखेरि अरूलाई बोलाएर लिएर आउने, फलानासँग पैसा उठाएर ल्याऊ भन्दाखेरि तमसुक पैसा नदिई च्यातिदिने र खेतमा पानी लगाउन पठाउँदा कुलो फुटाएर खोलैतिर फर्काइदिने। यस्ता हावादारी कामले गर्दा बनिया निकै हैरान भएको थियो। बनियाले चङ्खेलाई छोरा बनाएको 6 महिना पनि बितेको थिएन, तर नोक्सानी भने हजारौंको भइसकेको थियो। यसले गर्दा बनियालाई साह्रै रिस उठ्यो। त्यसपछि उसले चङ्खेलाई छोरा जस्तो नगरेर नोकर झैँ व्यवहार गर्न थाल्यो। चङ्खे पनि खान पाउन्जेल कहाँ अन्त लाग्थ्यो र। पछि बनियाले यो मोरालाई नसिद्ध्याइ भएन भन्ने विचार गरेर चङ्खेलाई लिएर आफ्नो ससुरालीतिर लाग्यो। बनियाको ससुराली निकै टाढा थियो। यसरी जाँदा बाटोमा जङ्गल र ठुला भिडहरू पनि थिए। आफ्नो सामानका साथसाथै ससुरालीको कोसेली समेत चङ्खेले बोकेको थियो। बनिया भने चङ्खेलाई कसरी सकाउने भन्ने कुरामा निकै डुबेको थियो। बनिया बेलुका केही नखाइकन सुत्यो। यसरी बनियाले केही नखाएको देखेर चङ्खेले पनि केही खाएन अनि आफू बनियाको गोडामुनि सुत्यो। बिचरा चङ्खेलाई भोक पुगे के निन्द्रा लाग्थ्यो र। बनिया निदाउन साथ गुन्टाबाट खाना झिकेर अलि पर गएर चङ्खेले भक्काभक खान थाल्यो। बिउजेर हेर्दा नदेख्ला र खोज्ला भनेर गुन्टा लगेर बनियाको खुट्टा मुनि राखिदियो। त्यतिकैमा केही समयपछि बनियाको निन्द्रा टुट्यो र बिस्तारै उठेर चङ्खेलाई सिधाउने सुरले उसले एक लात कस्यो। यसरी लात हान्दाखेरि चङ्खेको साटो गुन्टा पो भिडबाट तल झर्यो। लौ खा अब, मलाई हैरान बनाउने त नै होइनस् भनेर बनियाले भन्दाखेरि चङ्खेले उताबाट जवाफ दियो, खाँदैछु हजुर, अब अलिकति मात्र बाँकी छ। यो सुनेर बनियाको होस घुम्यो अनि आफूले के चाहिँलाई लातीले हानेछु भनेर हेर्दा त आफ्नो सामान साथसाथै ससुराली लाने कोसेलीहरू। यो देखेर बनिया थाप्लोमा हात लगाएर बस्यो। बनियालाई अब पर्यो फसाद। ससुराली हिँडेको मान्छे नजाउँ त स्वास्नीको करकर, फेरि गयो भने रित्तो हात कसरी जानु, अनि त्यसमाथि यो चङ्खेलाई लिएर जाँदा अर्को के उपद्रो गर्ने हो। त्यसपछि उसले विचार गर्यो, यो चङ्खेलाई ससुरालीमा लगेर छोडिदिन्छु अनि यसले गरेको धोकाको बदला पनि राम्ररी लिन्छु। यति भनेर दुवैजना ससुरालीको बाटोतिर लागे। उता ससुराली पुगेपछि ज्वाइँ आएको ठानी मिठा मिठा खानेकुरा तयार हुन लाग्यो।
हतनपत चङ्खेले पनि आज एकादशी भएकोले ज्वाइँ बाजे नारायण केही खानुहुन्न भनेर प्याच्च भनिदियो। यो सुनेर बनिया रिसले भुतुक्कै भए। ज्वाइँ जस्तो मान्छे ससुरालीमा फेरि केही बोल्नु पनि भएन। ऊ चुप्प लागेर बस्नु सिवाय केही उपाय थिएन। त्यसपछि ससुरालीका मान्छेहरूले अन्न पो खानु हुँदैन त, फलार त हुन्छ नि भनेर पिँडालु उसिनिदिए। बिचरा 2 दिनदेखिको भोको बनियाले कति खायो कति पत्तै पाएन। उता चङ्खेले भने ज्वाइँका लागि बनाएका 84 व्यञ्जनका खाना मजाले खायो अनि डकार्दै बाहिर निस्कियो। बनियालाई भने पिँडालु मात्र खाएको कारणले सन्चो भएन, उसको पेट गडबड हुन थाल्यो र त्यसपछि उसले चङ्खेलाई उठायो। चङ्खे पनि मस्त निन्द्रामा भएको कारणले यसरी आफ्नो मालिकले उठाउँदा साह्रै रिसायो, तर जति रिसाए पनि रिस देखाउने कुरा भएन। अनि मालिकको सारा कुरा सुनिसकेपछि उसले गाग्रो ल्याएर मालिकको अगाडि राखिदियो। बिचरा बनियालाई पनि सहनु नसक्ने भएको थियो। त्यसपछि उसले के कस्तो भाँडो हो भनेर विचारै नगरिकन आफ्नो झाडा त्यही गाग्रोमा फोडिदियो। बिहान भएपछि जब सासु घैलो खोज्न आइन्, बिचरा बनियालाई पर्यो फसाद। के गरोस्, आफै घैला टिपेर पँधेरोतिर गयो। ज्वाइँ नारायणले यसरी घैलो लिएर पँधेरा हिँडेको देखेर सासु आमा पछि पछि दौडिँदै म पानी ल्याइहाल्छु नि ज्वाइँ साहब भनेर कराउन थालिन्। अब पर्यो फसाद। त्यसपछि बनिया भने होइन होइन मै ल्याउँछु आमै भन्दै झन् दौडिन थाल्यो। बिचरा ती बनिया अब ससुरालीमा कसरी मुख देखाउने भन्ने लाजले ससुराली नै नगइकन आफ्नो घर फर्कियो। बनियालाई 2 दिन लाग्ने बाटो पार गर्नलाई 4 दिन लाग्यो। तर उता चङ्खे भने 2 दिनमै घर पुगिसकेको थियो। यसरी चङ्खे घर आइसकेपछि जब बनिया घर आउनेछ उसले मलाई अवश्य मार्नेछ भन्ने ठानेर बनियाकी श्रीमतीलाई भन्यो, ससुरालीमा कुन्नी के पो हो, ससुरासँग ठाकठुक परेको थियो त्यसैले हो कि के हो, तपाईसँग साउजी धुमधाम रिसाउनु भएको छ, मैले थाहा पाएँ, त्यसैले उहाँलाई उछिनेर आएको हुँ। उहाँ आउन साथ तपाईँलाई मार्नेछन्, त्यसै कारण तपाईँ मेरो लुगा लगाउनुहोस्, अब म तपाईँको लुगा लगाउँछु। बिचरा साउनीले पनि उसको कुरा विश्वास गरिन्। जब भोलिपल्ट बनिया रिसले मुरमुराउँदै आइपुग्यो, पिँढीमा स्वास्नी रिसले चङ्खेको लुगा लगाएर ठुस्स फुलेर अन्त्य फर्केर बसेकी थिइन्। अनि बनियाले पनि चङ्खे हो भन्ने ठानेर बन्चरो लिएर बजायो। बिचरा साउनी हुरुक्कै भइन्। बनिया भने अब त सिद्ध्याए बच्चालाई भनेर अब त खाइस् के भन्दै घरभित्र पस्यो। यसरी घरभित्र पस्दाखेरि अब त अलिकति मात्रै बाँकी छ साउजी भन्दै चङ्खे भात खाँदै थियो। यो देखेर बनिया जिल्ल पर्यो। यतिकैमा गाउँमा हल्ला भयो। राजाका सिपाहीहरू आएर बनियालाई लिएर गयो र बनियालाई स्वास्नी मारेको आरोपमा आजीवन कैदको सजाय भयो। अनि चङ्खे भने अन्धधन सम्पत्तिको मालिक भए। कस्तो लाग्यो त हजुरलाई यो चङ्खेको कथा? आशा गर्दछु मन पर्यो होला। कथा मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनु होला। हस् त यति भन्दै अहिले पनि बिदा चाहन्छु। फेरि पनि यस्तै कथाहरू लिएर अवश्य आउनेछु। बिदा दिनुहोस्। नमस्ते।